हेलो साथीहरू नमस्कार। आज हामीले यो के चिज बनाउँदैछौँ भन्दाखेरि मटनको कबाब। कबाबको म्यारिनेट हामीले पहिले गरिसकेका थियौँ। दाल, चनाको दाल, अनि गएर त्यसमा हामीले किमा, प्याज, अदरक, लसुन, गरम मसला गरेर बोइल गरेको थियौँ। अनि त्यसपछि हामीले अब यसलाई फेरि यसको अलग छ हरिमिर्ची, अनि गएर प्याज, अनि गएर यसमा धनियाँ एकदम बारिक बारिक काटेर यसलाई हामीले किमालाई पिसिसकेछौँ। किमालाई पिसेर अब हामीले यो रेडी राखेका छौँ। फेरि यसपछि एउटा हामीले के राख्दैछौँ भन्दाखेरि हरिमिर्ची, प्याज, अनि गएर धनियाँ। हेर्नुहोस् यसलाई बारिक बारिक काटेछौँ प्याजलाई। अनि यसपछि फेरि हाम्रो रेडी भयो। अब यो हो, यसलाई मिक्सचर तयार गरेको थियौँ हामीले कबाबलाई पिसेर किमालाई। ल हेर्नुहोस्, अब यसमा हामीले यसलाई सबै एकट्ठा यति हामीले गरम मसला, यो हाम्रो स्पेसल गरम मसला हो, हामीले घरमै बनाएको। अनि यति मटन मसला, अनि यसको लागि यो यति चाट मसला पनि हालेछौँ हामीले। अनि गएर फेरि यति यो हो कर्नफ्लोर। यसले के गर्छ भन्दा कबाबलाई पकड बनाउँछ क्या, फैल्न दिन्न कबाब टिक्की जो बन्दाखेरि। यति दही पनि हालेछौँ हामीले, सफ्ट हुन्छ। हेर्नुहोस्। अनि गएर यसमा हामीले अब यसलाई सबै मिक्स गर्छौँ। नमक हामीले पहिला स्वादअनुसार नमक चेक गर्नु होला। हामीले यो मिक्सचर पहिले बनाउँदाखेरि नमक हालिसकेछौँ किमामा। यो किमालाई बोइल गरेको हामीले चना दाल, किमा, प्याज, अदरक, लसुन, गरम मसला सबै हालेर यसलाई बोइल गरेको, 2 सिटी लगाएको है। अनि यसलाई हामीले अब चट्टै यसरी म्यारिनेट गर्यौँ। म्यारिनेट भन्नाले यसलाई एकदम सबै मिक्स गरेर यसलाई यसको ब्याटिङ तयार गर्दैछौँ। अब हामीले यसलाई
सर मैडम तो है नहीं यहाँ पे, फिर किसको दूँ पेमेंट? राजू भैया को पकड़ा दूँ? मैं हमारा को लेके ड्यूटी पे आ रहा हूँ ये।
यो अब हाम्रो तयार हुँदैछ। अब हामीले यसलाई साना साना टिक्की बनाउँदै घिउमा तावामा अनि सर्भ गर्ने ग्रिन चटनीसित। ल हेर्नु साथीहरू, यो भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानल हो राज खनाल 5396। यसलाई प्यारसित बनाउनुपर्छ क्या, एकदम स्लो स्लो आँचमा घिउको साथ, देशी घिउमा के, बहुत सफ्ट, यति राम्रो हुन्छ। यही कबाब खानाएको कि सलमान खानजीले खानाएको नि यो कबाब एकपटक धेरै साल पहिले मैले 3 दिनसम्म कबाब बनाएर पठाएको। उहाँ ललित होटलमा रुक्नु भएको थियो।